दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक पुरञ्जन आचार्य सर हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीति, देशको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
केपी शर्मा ओलीज्यूमा अहिले पनि प्रधानमन्त्री हुँदाखेरि जस्तो दम्ब थियो, जसरी उहाँ प्रस्तुत हुनुहुन्थ्यो, अहिले पनि उहाँको त्यो दम्ब, त्यो बोली, उहाँले जे जे कार्यहरू गरिराख्नु भएको छ त्यो घटेको देखिँदैन। किन त्यस्तो हो? त्यो उहाँको मनोबल अझै त्यस्तै देखिन्छ, खास कारण चाहिँ के हो जस्तो लाग्छ?
त्यो निम्न थालेको बत्ती झ्याप्पै बल्छ कि,
ए, निम्न थालेको बत्ती झ्याप्पै बल्छ
झ्याप्पै बल्छ अनि फ्याट्टै निप्छ। उहाँको स्टेज मलाई त्यो लागिरहेछ, उहाँको स्टेज चाहिँ त्यो निम्न थालेको बत्ती हो होइन। त्यो उहाँले अब त्यस्तोको चाहिँ फुर्ती फार्ती झ्याप्पै बल्ने हुन्छ। मलाई लाग्छ एमाले पार्टी आफै पनि एकदमै ठुलो सङ्कटमा छ, त्यो सबैलाई थाहा छ। त्यसको सबभन्दा बढी जानकार चाहिँ केपी ओली स्वयं हुनुहुन्छ होइन। तर त्यसको निकास पनि र त्यसको चाहिँ लिडरसिप पनि चाहिँ मैले नै दिनुपर्छ भन्ने उहाँलाई त्यो अहङ्कार छ। अब त्यसमा एमाले बालाहरूले बुद्धि पुऱ्याएर होइन, किनभने उहाँमाथि केटाकेटीको हत्यारा भन्ने आरोप त छ। त्यो तपाईँ कहीँ पनि जानुहोस्, कहीँ चिया पसलमा, हटियामा, चोकमा, गलीमा त्यो मेटाउन सकेका छैनन् होइन, त्यो छँदै छैन। त्यो उहाँलाई चाहिँ त्यो यसले उहाँलाई लखेटेको छ। कुनै पनि चाहिँ 20, 21, 22, 25 वर्षको केटाकेटीहरूले अहिले अब जो भोट हाल्ने भएका छन् तिनीहरूले चाहिँ केपी ओलीको अनुहारमा चाहिँ आफ्नो चाहिँ केटा, आफ्नो साथीभाइको चाहिँ हत्या देख्छन्। त्यस कारणले भोलिको दिनमा एमाले केपी ओलीलाई लिएर अगाडि बढ्छ थाहा छैन मलाई होइन। अब त्यसै पनि अब उनलाई अब अहिले त्यहाँको कार्यकर्ताहरूले नेतै मानेका छन् होइन। तर साँच्चै नै निर्वाचन भयो भने मलाई लाग्छ अब त्यो उमेर समूहको मानिसले अब त्योभन्दा माथिको अब जो चाहिँ पार्टीको भक्ति गान गाएर बसेका छन्, जो अब कार्यकर्तै भएको छन्, तिनीहरूले त्यसलाई चाहिँ केही न केही अब विष्णुको अवतार मानिरहेकै हुन्छन् होइन। तर अलिकति विवेक भएको, अलिकति चाहिँ चेतना पुगेको, अलिकति त्यो घटनालाई लिएर संवेदना बोक्ने मानिसहरूको, त्यो परिवारहरूको, त्यो उमेर समूहको घरमा केटाकेटी भएकोहरूले देशभरि चाहिँ एमालेलाई केपी ओलीको अनुहार हेरेर भोट हाल्छन् जस्तो मलाई चाहिँ लाग्दैन। अब हालेछन् भने अब नेपालको दशा र दिशा त्यही बाटोतिर जाला, भोलि पनि सत्तामा पुग्ने केपी ओलीले फेरि त्यही बाटो लेलान् भनेर भनौँला होइन। अहिले 25 जना मरे, त्यतिखेर 500 जना मर्लान् होइन। त्यो किन त्यो त सोच हो नि, त्यो सोच उहाँको कहीँ पनि चाहिँ कमजोर भएको छैन नि, त्यो जे भयो त्यो ठिक भयो भन्ने छ।
होइन। जस्तै प्रचण्ड र केपी शर्मा ओलीमा प्रचण्ड पनि उहाँ आफै युद्धमा भएको बेलामा 17,000को ज्यान 17,000को ज्यान गइसकेपछि चाहिँ गणतन्त्र स्थापित भनेर चाहिँ बाहिर भन्ने गरिन्छ। केपी शर्मा ओलीको पनि 76 जनाको ज्यानको ट्याग लागेको छ अहिले चाहिँ। मैले भन्न खोजेको नेपाली जनताहरूले पनि यस्तै यस्तै ट्याग लागेको मानिसलाई पुनः सत्तामा पुर्याउने काम त गरिराख्नु भएको छ, प्रचण्डलाई पनि पुर्याउनु भयो। मैले भन्न खोजेको यो राजनीतिक नेपाली समाजको राजनीतिक बुझ्न सक्ने चेतना नै कम हो कि, अथवा होइन यही मान्छे ठिक छ भनेर चाहिँ समाजले पठाउने गर्ने हो कि, अथवा समाज पनि पुरै विभाजित भएको छ जहाँ उसका पार्टी कार्यकर्ताहरूले भोट हालिदिएर उनीहरू सत्तामा पुग्ने गर्छन्।
तिनटै कुरा हो तपाईँले भन्नुभएको, तिनटै कुरा हो। नेपाली समाजको चेतनाको स्तर पनि दरिद्र र गरिब छ, त्यसमा कुनै शङ्का छैन। 365 दिनमा चाहिँ 363 दिन 64 दिन चाहिँ यही नेताहरूलाई गाली गर्छन्, अनि त्यो भोट हाल्ने दिन फेरि यसैलाई चाहिँ भोट हाल्छन्। त्यो पनि सही कुरा हो। त्यो पनि मासु भात रक्सी खाएर, म त एकदम प्रष्टै भनिदिन्छु, म गाउँघरमा देख्छु नि, चुनाव आयो भने कहाँबाट पैसा झर्छ, कोबाट आफ्नो स्वार्थ सिद्ध हुन्छ, व्यक्तिगत स्वार्थ, राष्ट्रको स्वार्थ होइन होइन। त्यसमा चाहिँ अब अधिकांश मान्छेहरू त्यो चलखेलमा लागिसके। त्यो संस्कार हामीले नै सिकाएको हो, हामीले भन्दा यही पार्टीहरूले सिकाएको हो होइन। एउटा चाहिँ त्यो हो। अर्को कुरा, नेपालमा हिंसा गरेर राजनीतिक दल बनाउने अभियान छ, हिंसाको माध्यमबाट। चाहे काङ्ग्रेसको 7 सालको क्रान्ति होस्, काङ्ग्रेसको 7 सालको क्रान्ति तत्कालीन राणा शासनको बन्दुकधारीसँग थियो, त्यो आम जनतासँग होइन।
आम जनता विरुद्ध उसले बन्दुक उठाएको होइन काङ्ग्रेसले, होइन। अहिलेको एमाले, त्यतिखेरको माले आम जनताको विरुद्ध
आम जनताको विरुद्धमा।
हतियार उठाएको पार्टी हो, नक्सलाइट मुभमेन्टबाट आएको हो, होइन।
ओके,
झापा आन्दोलन भन्छ त्यसलाई। खड्ग ओली त्यसको चाहिँ सायद अन्तिम अवशेष होलान्, खड्ग ओली, माधवजी पनि त्यसैको हुन्, होइन। माओवादी पार्टी पनि 17,000 भन्नुभयो, 17,000मा अब केही 10,000 माओवादी चाहिँ मारिए होलान्, होइन। गरिब गुरुबा सोझा साझा मारिन्छ नि यस्तोमा त, आन्दोलनमा त मारिने थोरै नेताका परिवारहरू नातागोताहरू हुन्छन् र मारिने जति त सबै चाहिँ औरे बौरे चाहिँ आम जनताका सन्तान नै हुन्छ, छोराछोरी हुन्छन्।
आम जनताका छोराछोरी नै हुन्। हो,
कुनै पनि नेताको सन्तान नेपालमा जस्तो चाइनामा माओको सन्तान
चाइनामा माओको सन्तान मारिएका छन्,
मारिएका छन् कोरिया वारमा।
तर नेपालमा त कहिले पनि मरेन।
नेपालमा कसैको पनि छैन, कुनै पनि नेताको अहिलेसम्म कुनै पनि सन्तानले धेरै चाहिँ त्यो परिवारले पीडा भोग्नु परेको छैन।
उनीहरू त राजा शैलीमा बसिरहेका।
कार्यकर्ताहरू यो मामलामा दास हुन्, कार्यकर्ताहरू यो मामलामा दासै हुन्, नेताका दास चाहिँ नेतालाई चाहिँ भगवान बनाएका छन्। त्यसैले भगवान एउटा थियो, राजा थिए नि त भगवान, भगवानको अवतारै भनिन्थ्यो।
एउटा
अहिले के भनिन्छ, अहिले टोल टोल गाउँ गाउँमा चाहिँ भगवानहरू भेटिए, राजाहरू भेटिए भन्छन् नि। अहिले टोल टोलमा राजा छन् नि त, तिनीहरूलाई कानुन लाग्दैन, तिनीहरू जनताप्रति उत्तरदायी हुँदैनन्, तर तिनीहरू चुनाव जित्छन् नि, फेरि चुनाव जित्न चाहिँ तिनीहरू हुन्छन् फेरि।
टोल टोलमा राजा।
त्यसैले लोकतन्त्र सबै कुराको ठिकठाक समाधान हो यो पनि होइन। लोकतन्त्र यस्तै चाहिँ भन्छन् पनि, लोकतन्त्रमा या प्रजातन्त्रमा सधैँभरि कुर्सी खाली चाहिँ सज्जन मान्छेले खराब मान्छेलाई गरिरहेको हुन्छ अरे। यो मैले भनेको होइन, यो बर्ट्रेन्ड रसेलले भनेको। कता कता यो नित्सेले पनि यसै यसै भन्थे, होइन, दार्शनिकहरूले भनेका हुन्।
यो दार्शनिकहरूले तपाईँले त धेरै कुरा बुझ्नु भएको छ। हामी अहिले संसारभरि 21औं शताब्दी चाहिँ भन्ने गरेका छौँ, तर हाम्रो नेपाल चाहिँ कतिौँ शताब्दी भएको छ?
शताब्दीको र विज्ञानको र चाहिँ सोचको दृष्टिकोणले त हामी अहिले पनि मध्ययुगमै छौँ, सोचको मध्ययुग।
मध्ययुग
हामी अहिले पनि नेतालाई भगवान मान्ने, पशुपतिबाट सबै कुराको समाधान खोज्ने, होइन। त्यहाँ मध्ययुग भनेको के हो र? राजाबाट सबै कुराको समाधान खोज्ने, त्यसको ठाउँमा नेता आएको छ, चर्चबाट दैवीय शक्ति छ भनेर त्यसलाई चाहिँ पूजा गर्ने।
हो।
हाम्रो यहाँ झन्झन चाहिँ धर्मभीरुहरूको सङ्ख्या बढ्दैछ, विज्ञानमाथि पटक्कै विश्वास नगर्ने, त्यसै कारणले यहाँ विज्ञानका प्रयोगशालाहरू खुलिरहेका छैनन्। यहाँ मठ मन्दिरहरू र चाहिँ मृत्यु संस्कार मरेका नेताहरूको अनुष्ठानहरू प्रतिष्ठानहरू चाहिँ धेरै खुलिरहेका छन्, त्यहाँ अनुष्ठान धेरै हुन्छ, होइन। त्यस अब कोरोनामै देखियो नि, कोरोनामै देखियो, होइन।
कोरोनामै देखियो, कोरोनामै।
अब फेरि कोरोना आएपछि एउटा संसारमा, एउटा संसारभरि हेल्थ सेक्टरले एउटा नयाँ ढङ्गले चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्यो। अमेरिकाले, युरोपले, इन्डियाले, चाइनाले। नेपालमा चाहिँ कोरोना गयो, मन्दिर बनाउने चाहिँ प्रतिस्पर्धा आयो, जबकि कोरोना कालमा पशुपतिनाथै बन्द भएको थियो, होइन।
हो,
नेपालको चेतनाको स्तर अहिले हामी जुन ढङ्गले यो रिपब्लिक नेपालमा छौँ यो सम्हाल्न सक्ने छैन। बीपी कोइरालाले भन्नुभएको थियो के, बडो सान्दर्भिक छ त्यो, एकदम पावरफुल लाग्छ मलाई जहिले पनि। उहाँले भन्नुभएको थियो कि मेरो समाजको सामाजिक स्तर र चेतना छैन, त्यसै कारणले म गणतन्त्रवादी हुन्न भन्नुभएको थियो।
त्यसै कारणले म गणतन्त्रवादी हुन्न त्यति बेलै भन्नुभएको थियो।
वादी हुन्न। 36 सालको जनमत सङ्ग्रहमा, शब्द तलमाथि पऱ्यो होला, 36 सालको जनमत सङ्ग्रहमा केही चाहिँ कम्युनिस्टहरू नेपाललाई रिपब्लिकतर्फ लिएर जाउँ भनेर भन्न भनेर कोइराला निवास विराटनगरमा आएका थिए। त्यो बेलामा त्यहाँ भएको संवाद मध्ये, लामो संवाद मध्ये जनमत सङ्ग्रहमा होइन, एकैपल्ट बीपी रिपब्लिकमा जाउँ भनेर रिपब्लिकको उदाहरण कहाँ देखाइरहेका थिए भने त्यतिखेरको तेहरानको धार्मिक आन्दोलनमा आयतुल्ला खुमेनीले त्यहाँको राजतन्त्र मोहम्मद रजा पहलवीको राजतन्त्र फ्याँकिएको थियो र त्यहाँ चाहिँ रेभोल्युसन भएको थियो। त्यो रेभोल्युसनले चाहिँ के गर्यो भने एउटा धर्मगुरुलाई, होइन, कस्तो धर्मगुरु भने जो महिलाहरूलाई अफिसमा काम गर्न दिँदैन, होइन, उसलाई चाहिँ ल्याएर त्यहाँको चाहिँ राष्ट्रको प्रमुख भनेर बनाइदिए। त्यो चाहिँ आयतुल्ला खुमेनी भन्ने थियो। त्यही बेलामा नेपालमा जनमत सङ्ग्रह हुँदै थियो।
त्यो जनमत सङ्ग्रह एकैबाट रिपब्लिकमा लिएर जाउँ, हामी पनि सहयोग गर्छौँ, यो नभए यो धोका हो भन्ने चाहिँ त्यतिखेरको माले भनेको आजको खड्ग ओलीको पार्टीको चाहिँ सोच थियो। उहाँले दिएको जवाफ चाहिँ र पछि त्यसमा त्यो कहीँ चाहिँ लिपिबद्ध पनि छ। उहाँले चाहिँ अहिलेको मेरो समाजले ठिकठाकको लोकतन्त्रलाई या प्रजातन्त्रलाई सम्हाल्न सक्छ, गणतन्त्रलाई सम्हाल्न सक्दैन, मेरो जनताको सामाजिक स्तर चाहिँ र चेतनाको स्तर चाहिँ रिपब्लिक पुगेको छैन, उहाँको त्यो सोचाइ थियो। मलाई आज कता कता अहिले चाहिँ नेपालमा अहिले जुन ढङ्गको हेर्नुहोस् तपाईँ चाहिँ यहाँको फुटपाथमा हेर्नुहोस्,
हो,
यहाँ चाहिँ मानिस चाहिँ रिपब्लिकमा सो अनुशासनमा बस्नुपर्छ क्या। गुट्का खाएर बाटोभरि थुकेको हुन्छ, तपाईँले ख्याल गर्नुभएको छ?
छ छ छ छ। सरकारी अफिसतिर जाने हो भने कुना कुनामा सबै गुर्खा खाएर थुकेको छ, यो सत्य कुरा हो।
त सबै गुर्खा खाएर थुकेको हुन्छ। मान्छे हिँड्ने बाटोभरि चाहिँ गाडी पार्किङ गरिरहेको छ। अहिले तपाईँ जुन बाटो आउनुभयो त्यहाँ पनि पार्किङ गरिरहेको होला, होइन? छैन नि। तपाईँलाई रिपब्लिक हुनको लागि, मलाई रिपब्लिक हुनको लागि, किनभने म रिपब्लिक हुँ भनेर भन्नको लागि त खालि के छ भन्दाखेरि चाहिँ यहाँ अब जो पनि यो देशको राष्ट्र प्रमुख पनि हुनसक्छ भन्ने त हो, होइन? अब राजाहरू होइन, दैवीय शक्तिवाला होइन, हरेक एउटा सामान्यभन्दा सामान्य नागरिक पनि यो देशको जुनसुकै पदमा पनि पुग्न सक्छ भन्ने त हो नि रिपब्लिकमा, होइन?
हो हो
तर त्यो पुग्नको लागि चाहिने चेतना, त्यसको स्तर, त्यसको विज्ञान, त्यसको तर्क, त्यसको त्यो देशको वाद विवाद, त्यो देशको छलफलको लेभल त्यो धेरै माथि उठ्नुपर्छ नि। नेपालमा चाहिँ ठिकै लाग्छ मलाई त, कहिलेकाहीँ यो डेमोक्रेसी यसरी के चल्छ होला जस्तो लाग्छ।
ओके ओके, म धेरै समय लिन हजुरको चाहिँ अब अन्तिम अन्तिमतिर एक दुईवटा प्रश्नहरू गर्छु। अबको विकल्प के देख्नुहुन्छ?
अब अहिलेको आजको विकल्प भनेको चुनाव हो, किनभने चुनाव एउटा महायज्ञ जस्तै हुन्छ, त्यसले केही न केही परिवर्तन ल्याउँछ। योभन्दा पहिलेको चुनावले पनि केही न केही मूलधारको राजनीतिलाई झस्काउने गरेर राष्ट्र स्वतन्त्र पार्टी आएको थियो, होइन? अब राजनीतिलाई हस्तक्षेप गर्ने बेला चाहिँ पार्टीभित्र पनि आयो, जस्तो आइरहेको छ। एमालेभित्र पनि मन्द स्वरमा केही बोल्दैछन्, कङ्ग्रेसभित्र चाहिँ विभिन्न किसिमले दबाबमूलक चाहिँ अब कार्यक्रमहरू अगाडि आएकै छन्, होइन? जेनजी र यो मिलेनियम पुस्ता र जेनजी पुस्ता यो मिलेर र यो देशमा भएका केही चाहिँ अनुभवी, केही चाहिँ ऊर्जावान बुढै पुस्ता पनि भनौँ न, होइन? उमेरले भन्दा पनि आइडियाले चाहिँ त्यो मान्छे चाहिँ, होइन, बायोलोजिकल एउटा एज हुन्छ अरे, अर्को मेन्टल एज हुन्छ अरे, होइन? कैयन मान्छेहरू चाहिँ बायोलोजिकली 19-20 वर्ष जेनजी पुस्तामै त्यो चाहिँ के छ भने लेथार्जेटिक, घर गृहस्थीवाला, कुनै पनि च्यालेन्ज रिस्क उठाउन नसक्ने हुन्छ। अर्को हुन्छ 70-80 वर्षमा पनि योभन्दा एकदम चाहिँ अर्को विकल्प राम्रो हुन्छ कि भनेर प्रयोग गर्न नडराउने, तर्क गर्न नडराउने, सरकारसँग प्रश्न गर्न नडराउने, त्यो हुन्छ 70-72 वर्षमा। त्यस्तो थुप्रै आन्दोलनहरू युरोपमा, अमेरिकामा भइरहन्छ, होइन? त्यसै कारणले अब के हुन्छ भन्दा अब चुनाव हुनुपर्छ, जुन छ यो चुनावले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो मासु रक्सी, मोटरसाइकलमा तेल हाल्ने, गाडी कुदाउनेहरूलाई भोट नदिने उपाय खोज्नुपर्छ। र साँच्चै नै राष्ट्र निर्माणलाई, नेसन बिल्डिङमा चाहिँ इमान्दार, नेपालमा धेरै इन्टेलिजेन्ट मान्छे चाहिँदैन, धेरै क्षमतावान पनि चाहिँदैन, अलिक इन्टिग्रिटी भएको मान्छे चाहिँ नेपालमा कमी छ। इन्टिग्रिटी नै भएको छैन कि, जो इन्टेलिजेन्ट छ त्यो करप्ट छ, संस्थागत रूपमै करप्ट छ त्यो, होइन?
करप्ट छ,
अब त्यसले गर्दा यो चुनावमा म चाहिँ के अनुरोध भन्दाखेरि चाहिँ जसरी कङ्ग्रेस पार्टीभित्र दबाबहरू सिर्जना भएका छन् नि दबाबहरू, होइन?
छ बाटो
अब त्यहाँ चाहिँ जो सभापति आए पनि नयाँ आउँछ, नयाँ आउँछ, जो आए पनि नयाँ आउँछ।
हो, नयाँ आउँछ, जो आए पनि नयाँ आउँछ, हो नयाँ आउँछ।
कमसेकम त्यहाँ दुई टर्म राखेको हुनाले यो परिस्थिति आयो। अब एमालेमा त नयाँ आउने सम्भावनै सिध्याइदिएको छन् ओलीजीले, होइन? त्यस्तो पनि पार्टी हुन्छ, त्यो त चाहिँ सेन्ट्रल एसियामा छ अरे क्या, म मरेपछि मेरो छोरा नाति चाहिँ संविधानमै व्यवस्था छ अरे, यो देशको प्रमुख हुनुपर्छ भनेर सेन्ट्रल एसियाका केही देशहरूमा। अब त्यो अब ओलीको चाहिँ सोच चाहिँ म त्यतापट्टि चाहिँ किन गएको होला भनेर चाहिँ कहिलेकाहीँ दिक्क लाग्छ क्या। त्यति राम्रो पार्टी थियो त्यो, खराब पार्टी होइन नि एमाले। एमाले पार्टीमा तल मेहनत गरेका, दुःख गरेका काफी लिडरहरू छन् क्या, जनतासँग जोडिएका।
अस्ति एकजना डाक्टर साहबले भन्नुभएको थियो, एमालेका कार्यकर्ता चाहिँ भ्रष्ट होइनन्, एमालेका नेता चाहिँ भ्रष्ट हुन्।
काङ्ग्रेसका कार्यकर्ता चाहिँ भ्रष्ट हुन्, नेता चाहिँ भ्रष्ट होइनन् भन्नुभएको थियो, यो सत्य हो?
होइन, गलत न्यारेटिभ हो यो, गलत हो।
गलत हो?
एमालेका पनि सबै नेता भ्रष्ट छैनन् र कार्यकर्ता लेभलमा त त्यो भ्रष्ट नेता जो छ नि सेन्ट्रल लेभलको, त्योसँग साँठगाँठ गर्नेहरू मात्रै चाहिँ के छ भन्दाखेरि चाहिँ भ्रष्ट हुन सक्छ। भ्रष्ट हुनु पनि त त्यो क्यापेसिटी चाहियो नि, त्यो कनेक्सन चाहियो नि भ्रष्ट हुनु पनि, होइन?
चाहियो नि त। ओहो ओहो हो,
भ्रष्ट त चाहिँ लद्दु मान्छे त भ्रष्ट पनि हुन सक्दैन नि, अलि स्मार्टै मान्छे भ्रष्ट हुन्छ नि, होइन?
हुँदैन। ओहो हो,
तल पनि जो अलिकति नेतालाई टाइफाइ गर्छ, नेता यहाँबाट चाहिँ विराटनगर गएको बेला गाडी साडी दिन सक्छ, होइन?
अह
दारू पानी खुवाउनु सक्छ, होटलमा राख्न सक्छ, 10-20 वटा मोटरसाइकल दौडाउन सक्छ।
अँ
अनि त्यो आधारमा त्यो नेताको त्यो पक्का चाहिँ आफ्नो चेलुवा हुन्छ कार्यकर्ता, होइन?
अँ
अनि भ्रष्ट हुन पनि चाहिँ खर्च लगानी त गर्नु पर्यो नि,
गर्नु पर्यो नि त।
होइन? अब त्यो त छ। आजकल त दुई चक्केको अझ काम पनि छैन। पहिला पहिला जतिखेर बहुदल आयो त्यतिखेर नेपालमा पोलिटिक्समा साइकल कल्चर थियो, साइकल र्याली, अनि नेताहरू मोटरसाइकल पछाडि बसेर आउँथ्यो, मेरो आँखा अगाडि झलझली छ, होइन?
साइकल। अँ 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 अँ
अब आजकल साइकल र मोटरसाइकल चढ्नेहरूलाई सबै पार्टीमा विस्थापित भए, अब चार चक्केको मात्रै काम छ।
अँ अब चार चक्केको।
चार चक्केको, चार चक्के नहुने, चार चक्के काङ्ग्रेसी, चार चक्के एमाले।
अँ
तपाईँले भन्नुभयो म एमाले पार्टी कार्यकर्ताहरू 20 वर्ष अगाडि कुन कुन अवस्थामा थिए र अहिले म देख्छु पूर्वतिर पनि पश्चिमतिर पनि, ती सबैको व्यवस्थापन राम्रो छ अहिले, धेरै राम्रो छ,
अँ धेरै राम्रो व्यवस्था।
धेरै राम्रो छ। बरु काङ्ग्रेस त खातापितै परिवारका अलिकति धनी मानिकै थिए, होइन?
अँ अँ अँ
तिनीहरू अलिअलि सिद्धिएका पनि देख्छु। एमालेहरू त राम्रै खातापिता भएको छन्।
ए अब चाहिँ चार पाङ्ग्रेमा भने चाहिँ कारमा अलिकति ओहोरदोहोर गर्न सक्ने।
कारमा नेताहरूलाई चढाउन सक्ने, होटलमा लगेर हुस्की खुवाउन सक्ने, अब आयो नि त, चेन्ज आयो नि त, होइन?
अँ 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 अँ
परिवर्तन त यहाँ पनि आएको छ नि, होइन?
आएको छ।
तलैदेखि आएको छ, गाउँदेखि नै आएको छ नि। गाउँमा चुनाव लड्नु पऱ्यो भने चाहिँ गाउँको वडा अध्यक्षको चुनाव लड्नु पऱ्यो भने मैले भन्ने पनि गरेको छु, मेरै गाउँमा एकजना चाहिँ अलिकति वडा अध्यक्ष उठोस् न, किनभने मलाई चाहिँ सरकार भनेको वार्ड अध्यक्ष भए पुग्छ, भर्सकै चाहिँ त्योभन्दा माथि पुग्नु नपरोस् भन्ने लाग्छ नि।
अँ ओ हो। अँ
अनि उसलाई उठाउन भनेर भनेको कहाँ दाइ 10 लाख रुपियाँ खर्च हुन्छ वडा अध्यक्षमा, बेकारको मलाई चाहिँ यो कङ्गाल बनाउने काम नगर्नुहोस् न भन्छ। मान्छे त्योसम्म भइसक्यो स्थिति, भोटै हाल्दैन, पैसा खर्च नगर्ने
काठमाडौँ महानगरपालिकाको चाहिँ करोड चाहिन्छ भन्ने कुरा गर्छन्
वडा अध्यक्षको चुनावमा।
वडा अध्यक्षको यहाँ काठमाडौँभित्रको चाहिँ। ओके, अलिकति एउटा प्रश्न गर्छु त्यसपछि मैले गरेँ। हजुरले त चुनाव होस् भन्ने कामना गर्नुभएको छ, भयो भने
अनि चुनाव भयो भने यो जुन चाहिँ एउटा भ्रष्ट एउटा इन ग्रसमा नेपालको जुन नैतिकताको लेभल तल झरेको छ नि, त्यो चाँडै चाँडै चाहिँ त्यो प्युरिफाइड हुँदै आउँछ, होइन? चाँडै चाँडै त्यसले फ्रेस अक्सिजन पाउँदै जान्छ। तल पनि लिडरसिप खालि माथि होइन नि, तल छन् महा करप्टहरू पो छन् त, माथि करप्टहरूमाथि त प्रश्न पनि गरिन्छ, तल त प्रश्न पनि छैन।
अँ अँ हो
तल जिल्ला जिल्लामा गाउँ गाउँमा यस्तो किसिमको भ्रष्टाचार चाहिँ हेर्नुहोस् चाहिँ व्यापारीका दलाल भएका छन्, बिचौलिया भएका छन्, तल कम छैन नि भ्रष्टहरू। तल गएको पैसा त के खर्च हुन्छ र गाउँघरमा? 100 रुपियाँमा 60 रुपियाँ त कमिसनमै जान्छ, कर्मचारीसँग मिल्ने होइन। तलका नेताहरू त झन् भ्रष्ट भएका छन्, सबै छैनन् तर नेताले संरक्षण गरेकाहरू भ्रष्ट भएका छन्। म देख्दै थिएँ अहिले यो काङ्ग्रेसको विभिन्न समूहहरू छ नि, मैले तिनीहरूलाई ABCD भन्ने गरेको छु होइन। अब अहिले ए समूहमा के रहेछ संस्थापन पक्ष शेरबहादुरको लिगेसी बोक्ने पूर्णबहादुर खड्का भए, बी समूहमा अहिले शेखर कोइरालालाई राखिदिउँ, अहिले सी समूह पनि क्रिएट हुन खोज्दैछ गगनको नाममा होइन।
अँ
डी समूह पनि छ, त्यो हो चाहिँ गुरुको नाममा, गुरु घिमिरे र देवराजको नाममा।
गुरुको नाममा। अँ
अब म यसो हेर्छु, अब ए समूहमा धेरै भ्रष्ट भए, त्यसले तिनीहरूले संरक्षण पाए भनेर चाहिँ शेरबहादुर त्यहाँबाट हटेर गए।
अँ
अनि बिसिडी समूहमा कस्ता छन् त भनेर यसो हेर्दाखेरि अब म यो समूहमा ऊ समूहमा भन्दिनँ, एकदमै क्रान्तिकारी भएर फेरि चाहिँ धेरै करप्टहरू चाहिँ छेउछाउ पुगिसकेका छन्, बुझ्दैन, पुगिसकेका छन् है।
अँ पुगिसकेका छन्। अँ
अब त्यो नेता जो छ त्यसमा त्यो पवित्रै छ, पवित्रै किसिमले काङ्ग्रेसलाई पनि डेमोक्रेसीलाई पनि देशलाई पनि बनाउँछु भनेर लागिरहेकै छ, म हेरिरहेको छु नजिकबाट।
अँ अँ
तर त्यसलाई घेर्नलाई चाहिँ हिजो ए समूहमा जो थियो नि, ए समूहमा भएका शेरबहादुर समूहमा भएर फाइदा लिएका या चाहिँ करप्ट भएकाहरू अब अहिले चाहिँ अलिकति अब तल झरिसके, किनभने यहाँ सम्भावना छ कि यहाँ भविष्य छ कि अहिलेदेखि नै चाहिँ कनेक्सन मिलाइरहनुपर्छ भनेर तल लागिरहेका छन्।
अँ ओके।
अब यो मानवीय कमजोरी हो, यसलाई त्यसैले त भिडले नेता बनाउने कि नेताले चाहिँ भिडलाई हिँडाउने भन्ने कुराको बहसमा नेपालमा चाहिँ के छ भने भिडले नेतालाई चाहिँ आफ्नो अनुकूल बनाइरहेको छ। भिडको विवेक हुँदैन, भिडको विवेक हुँदैन।
भिडको विवेक
भिडको विवेक हुने भएको भए अस्ति त्यस्तो आगलागी हुँदैन थियो नेपालमा, होइन?
हुँदैन, भिडको विवेक।
त्यस्तो चाहिँ सिंहदरबार जल्दैन थियो, सभागृह पनि जल्दैन थियो, व्यक्तिको घर पनि जल्दैन थियो, होइन?
ओके, यही नजिक अन्तिम प्रश्न, मैले अलिकति लम्बियो यो कार्यक्रम चाहिँ। चुनाव नेकपा एमाले पनि सडक सङ्घर्ष गर्छु भनिरहेको छ र राज संस्था पक्षधरहरू सडकमा आइसकेका छन्, दुई चारजना दुई चारजना गरेर आउन थालिसकेका छन्। सरकारले चुनाव गराउन सक्ने वातावरण पनि दिन सकिरहेको छन्, किनभने सुरक्षाकर्मीहरूको मनोबल एकदमै कमजोर अवस्थामा छ। यदि चुनाव भएन भने देश कतातिर जान्छ?
चुनाव गराउने सरकारको तयारी त कतिसम्म झुर छ भने नि, मैले चाहिँ यो कुरा प्राइम मिनिस्टर अफिसमा पनि पुगाइसकेँ। तपाईँको यो अहिलेको युट्युब मार्फतबाट चाहिँ सबैले सुन्नुन्। अहिले तपाईँले हामीले चुनावमा चाहिँ अब आफ्नो नामाङ्कन दर्ता गर्न जानु पर्यो भने आज हुँदैन।
ओ हुँदैन, थाहा पाउँदैन।
ठाउँ पनि कहाँ हो थाहा पाउँदैन मान्छेले, ठाउँ कहाँ छ, कतिवटा छ, किन वार्डमा भइरहेको छैन, किन टोल टोलमा भइरहेको छैन।
हो,
तपाईँलाई हिजो अस्तिको दिन हो क्या अरे, शुक्रबारको दिन यहाँ म कहाँ दुई चारजना आएको थिएँ, कहाँ जाने हो भनेर भने मैले दुई तिनवटा रिटायर्ड सचिवहरूलाई सोधेँ, यो कहाँ हुँदैछ यो भनेर भन्दाखेरि चाहिँ त्यो जहाँ हुँदैछ भने नि उनीहरूले त्यहाँ जाँदाखेरि चाहिँ 2, 4, 5 दिन लाग्छ अरे।
2, 4, 5 दिन लाग्छ अरे। चुनाव हुँदैन।
यो चुनावको लागि यो अहिले जुन 27-28 लाख नयाँ र अब अरू 2-4 लाख त यता र उता आफ्नो ठाउँ सार्छन् नि, होइन? मैले यहाँ भोट दिइरहेको छु भने मलाई अब विराटनगरमा दिन मन लाग्यो होला नि त, यहाँबाट नाम काटेर त्यहाँ गर्नु पर्यो। अहिले त्यसलाई जटिल बनाइएको छ र त्यो अफिसहरू कहाँ छन् त्यो पनि थाहा छैन मान्छेलाई, कसैलाई पनि थाहा छैन कहाँ के गरेर गर्ने भनेर। 27 लाख नयाँ भोटर छन्। त्यो देख्दाखेरि के देखिन्छ भने प्रधानमन्त्रीको कार्यालय, गृह प्रशासन र निर्वाचन आयोग निर्वाचन गर्छु भनेर भनिरहेको छ, तर त्यो भनेर यो सुतिरहेको छ।
मुखले भनेको छ, व्यवहारमा कार्यान्वयन छैन।
पुरै निर्वाचन सम्बन्धी कुनै पनि तयारी म देख्दिनँ।
भनेपछि निर्वाचन हुँदैन।
फागुन 21 गते हुने ढाँचा चाहिँ देखाएन।
मौसमको कारणदेखि लिएर विविध कारणले त विभिन्न विज्ञहरूले भनिसक्नु भएको छ, 3 वर्ष पनि हुँदैन।
होइन, तयारी नै छैन। होइन, यही तालमा गयो भने त 3 वर्षमा पनि हुँदैन। यही ताल जुन तालको अहिलेको छ नि, अहिलेको चाहिँ दयनीय अवस्था छ। कहाँ गएर म तपाईँले चाहिँ ल अहिले तपाईँ कोसिस गर्नुहोस्, म मेरो नाम विराटनगरबाट चेन्ज गर्छु यहाँ।
त्यसो भए चुनाव भएन भने देश यस्तै अवस्थामा रहिरहन्छ? योभन्दा त मुठभेडतिर देश अगाडि बढ्ने भयो। त्यसो भए
त्यसपछि त देश त अब अफ्रिकाको लद्दु देश भइहाल्छ नि, यता कुनै कमी छैन। कुरा के हुन्छ भने चुनाव भएन भने राजनीतिमा यत्रो लाखौँ चाहिँ युवादेखि लिएर बुढासम्म इन्भल्भ छन्।
संसद पुनर्स्थापना हुन्छ कि अथवा त्यो के के हुन्छ?
संसद पुनर्स्थापनाले निकास दिन सक्दैन।
निकास दिन सक्दैन। भनेपछि हामी गृहयुद्धतिर प्रवेश
चुनाव त चुनाव संसद पुनर्स्थापनाले भयावह स्थिति ल्याउन सक्छ, डरलाग्दो हुन्छ। संसद पुनर्स्थापना भए भने पनि जाने त चुनावमै हो।
गृहयुद्धतिर प्रवेश गरेर त्यसो भए त यता कता राज संस्था पक्षहरूले को कोले के के भने जस्तै राज संस्था फर्किन सक्ने सम्भावना रह्यो। त्यसो भए चाहिँ
अब धेरै ठुलो अराजकतामा त अब नेपोलियन आएकै हो। अघि हामीले सुरुमा फ्रान्सको राज्य क्रान्ति गऱ्यौँ, त्यसले त राजै ल्यायो नि पछि।
ल्यायो।
नेपोलियन त राजै भयो नि पछि। नेपोलियन त सडकबाट आए यस्तै चाहिँ हो हल्ला गरेर, सैनिक थिए होइन, राजै भयो उनी।
अहिले सत्तामा अथवा प्रधानमन्त्री जो बनिराख्नु भएको छ उहाँहरू अलिकति संयमित भएर निकास दिनुतिर अगाडि बढ्नु पर्यो।
अहिले उहाँहरूले चुनाव भनेर मात्रै होइन, चुनाव हुन गइरहेको वातावरण बनाउनु पऱ्यो क्या, बनिरहेको छैन, तयारी नै देखिँदैन, मिसिनेरी नै एक्टिभ छैन। तपाईँ कहाँ गएर अहिले नामाङ्कन भर्नुहुन्छ? त्यो त 2 मिनटमा हुने काम हो नि, भइरहेको छैन नि। लु म तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँ आज म अब भोट हाल्ने उमेर पुगेको मान्छे, म अब गएर चाहिँ 27 लाखमा परेँ म, तपाईँ त जेनजी ग्रुपकै हुनुहुन्छ होला, जानुभयो भने तपाईँलाई त्यहाँ आज हुँदैन तपाईँको काम, तपाईँलाई दिगदार लगाएर तपाईँ चाहिँ आफ्नो इनरोलमेन्ट छोड्नुहुन्छ, विथड्र गर्नुहुन्छ।
हो,
अनि यसरी केही चुनाव हुन्छ?
सम्भव छैन।
चुनावको तयारी नै भएन नि, निर्वाचनको तयारी त यो ढङ्गले हुँदै हुँदैन नि। ठिक छ, हस्।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।